कृष्णसँग प्रेम गर्दथे। आफूले गरेका सम्पूर्ण कर्महरू कृष्णमा नै अर्पण गर्दथे। उनले एउटै मात्रै धन सम्झेकी थिइन्, त्यही कृष्ण। कृष्ण कृष्ण भन् मन, कृष्ण कृष्ण भन्, कृष्ण कृष्ण भन् मन, कृष्ण कृष्ण भन्, अन्त्यकालमा काम लाग्ने यही हो तेरो धन।
अन्त्यकालमा काम लाग्ने यही हो तेरो धन।
कृष्ण कृष्ण भन् मन, कृष्ण कृष्ण भन्, कृष्ण कृष्ण भन् मन,
कृष्ण कृष्ण भन्,
अन्त्यकालमा काम लाग्ने यही हो तेरो धन।
अन्त्यकालमा काम लाग्ने यही हो तेरो धन।
नारायण भन् मन, नारायण भन्,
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 जन्म जन्म काम लाग्ने यही हो तेरो धन।
जन्म जन्म काम लाग्ने यही हो तेरो धन।
राधेश्याम भन् मन, राधेश्याम भन्, राधेश्याम भन् मन,
राधेश्याम भन्,
आखिरीमा काम लाग्ने यही हो तेरो धन।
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 त रुक्मिणी यस्तै थिए। यहाँले मुखमा केही हाल्नुभएको छ कि क्या हो? यसो पान सुपारी मध्याह्न गरिसकेर यसो यतापट्टि च्याप्नु भएको छ कि क्या हो? बोली आउँदैन त। कृष्ण कृष्ण भन् मन, कृष्ण कृष्ण भन्,
कृष्ण कृष्ण भन् मन, कृष्ण कृष्ण भन्,
आखिरीमा काम लाग्ने यही हो तेरो धन।
आखिरीमा काम लाग्ने यही हो तेरो धन।
औ जन्म जन्म काम लाग्ने यही हो तेरो धन।
जन्म जन्म काम लाग्ने यही हो तेरो धन।
भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको। हामी सबै द्वारकातिर प्रस्थान गर्दैछौँ केही बेरमा। रुक्मिणी माता कुण्डिलपुरमा हुनुहुन्छ, भगवान कृष्ण द्वारकामा हुनुहुन्छ। भीष्मकले आफ्नी कन्या खानदानी परिवार हेर्दा हेर्दै शिशुपाल नाम गरेको राजकुमारसँग विवाह गरिदिने विचार गर्छ। त्यो पनि आसुरी शक्तिद्वारा मत्त भएको, मातेको, मै हुँ भन्ने, भगवानको चरणारविन्दको कहिले ध्यान नगर्ने, भगवानसँग उल्टै विरोध गर्ने, द्रोह गर्ने, भक्तलाई दुःख दिने, उसको सम्पूर्ण आचरणलाई जानेर रुक्मिणी माता मनमा नै विह्वल बन्नुहुन्थ्यो, हे प्रभु, हे भगवान, म जीवनमा एउटै व्यक्तिसँग प्रेम गर्छु, उसैसँग मेरो यो जीवन पनि बिताउँछु, त्यही हो मेरो धन, म त्यही व्यक्तिलाई प्रेम गर्छु त त्यही व्यक्ति नै मेरो कृष्ण हो, म अरू कसैलाई प्रेम गर्दिनँ। संसारमा गरिने प्रेम त वास्तवमा प्रेम होइन, जुन संसारमा गरिन्छ त्यो माया हो। माया र प्रेममा फरक छ। व्यक्तिहरू माया गर्छन्, परिवारलाई माया गर्छन्, संसारलाई माया गर्छन्। माया छोटो हुन्छ, खोटो हुन्छ, अलिक पर गएपछि माया चुटिन्छ। सँगै मायाले बसेको परिवार छुट्टिन्छ। मायाले ममताले पालेको राखेको परिवारमा भएका सदस्यहरू टुक्रिन्छन्, यसको नाम हो माया। तर प्रेम यस्तो चिज हो जो कहिले छुटिँदैन, किनभने गर्भमा आफ्नो जन्म, गर्भमा हाम्रो जीवको प्राकट्य भएको बेलामा पनि प्रेम ईश्वरले गर्नुभएको हुन्छ, त्यही भएर हामी बाँच्या हुन्छौँ। नभए आमाको गर्भमा लिटो पुर्याउन को जान्छ? बिहान बेलुका स्याहार सुसार गर्न को जान्छ? जन्मेपछि आमालाई कति हतार लाग्छ, लिटो खुवाउन ढिलो भयो, मेरो नानी भोकायो, म बेलामा पुगिनँ भने आमालाई त्यस्तो हतार लाग्छ। तर त्यो 9 महिनासम्म आमाको गर्भमा बोकेको बेलामा त्यो जीवलाई कसले खान पुर्यायो, कसले सेवा गर्यो, बेला बेलामा पानी कसले दियो, बेला बेलामा खाना कसले दियो, कसले बचाएर राख्यो? हामी त मङ्गल कामना गर्ने त हो नि, संसारका मान्छे त सग्लो जन्मेछ भगवान् केही नहोस् भन्ने। तर त्यो गर्भाशयभित्र त्यो एउटा जीवलाई, त्यो जन्तुलाई सुरक्षा गर्ने को त? जसले सुरक्षा गरेको छ, जसले सेवा गरेको छ, जसले कृपा गरेको छ, त्यही कृपालु व्यक्ति नै प्रेमी व्यक्ति हुन्छ। रुक्मिणी माताले भन्नुभयो, म कृष्णसँग प्रेम गर्छु किनभने मेरो सर्वस्व धन भनेकै कृष्ण हो। आखिरीमा काम लाग्ने यही हो तेरो धन, आखिरीमा काम लाग्ने
यही हो तेरो धन।
नारायण भन मन नारायण भन,
नारायण भन मन नारायण भन।
जन्म जन्म काम लाग्ने यही हो तेरो धन,
जन्म जन्म काम लाग्ने यही हो तेरो धन।
जन्म जन्म काम लाग्ने यही हो तेरो धन।
जन्म जन्म काम लाग्ने यही हो तेरो धन।
एकजना भक्त घरमा बस्छन्, वृद्ध अवस्थाका व्यक्ति, परिवारहरू काम काममा जान्छन्, ठाउँ ठाउँमा जान्छन्। मनमा कति कुरा थियो, मनमा कति चाहना थियो, परिवारका सदस्यले सुन्न भ्याउँदैनन् बाका कुरा, आमाका कुरा। त सुन्न नभ्याएपछि ती पिताजी जानुहुन्छ मन्दिरमा, आफ्नै घरको मन्दिरमा बस्नुहुन्छ, भगवान्सँग हेर्नुहुन्छ, रुनुहुन्छ, आँसु बगाउनुहुन्छ। आखिर जतिसुकै परिवार भए पनि, सदस्य भए पनि, प्रभु काम लाग्ने त हजुर नै हुनुहुँदो रहेछ। म अब कति बाँच्नु छ यो संसारमा, कसरी बाँच्ने, त मलाई छिटै बोलाउनुहोस्, म हजुरसँगै जान्छु। त बिलौना गर्ने, दुःख बिसाउने स्थान भनेकै ईश्वरको चरणारविन्द हो। त्यही भएर रुक्मिणी माता लगाए सारा भक्तहरू आफ्नो मनलाई गजगज्याउँदै भन्छन्, जन्म जन्म काम लाग्ने यही हो तेरो धन,
जन्म जन्म काम लाग्ने यही हो तेरो धन।
कृष्ण कृष्ण भन मन, कृष्ण कृष्ण भन,
कृष्ण कृष्ण भन मन कृष्ण कृष्ण भन।
आखिरीमा काम लाग्ने यही हो तेरो धन।
आखिरीमा काम लाग्ने यही हो तेरो धन।
श्री कृष्णचन्द्र भगवानको।
जय।
अब त्यसदेखि पछि त भीष्मकले शिशुपालसँग विवाह गर्ने विचार गर्छ, तर रुक्मिणी माता संसारका पति पनि त्यही पतिसँग गएर मिल्नुपर्छ अन्तिममा, त्यसै कारण म जगतपतिलाई नै रोज्दछु। त अनन्य भगवानको कृपाद्वारा परिपूर्ण भएकी रुक्मिणी माता कृष्णको ध्यान गरेर बस्दछिन्। त विवाहको दिन हुन्छ, रुक्मिणी मातालाई बहुत ठुलो आपद परेको छ, गाह्रो छ, किनभने शिशुपाल ठुलो जन्तीको साथमा, हात हतियारको साथमा, सैनिक सेनापतिको साथमा आउँछ, किनभने रुक्मिणी कृष्णसँग प्रेम गर्दछ। यदि त्यो कृष्ण यदि आइगयो भने उसलाई निवारण गर्नुपर्छ, हामी वध गर्नुपर्छ, मार्नुपर्छ र रुक्मिणी हाम्रै बनाउनुपर्छ भन्ने सिद्धान्तमा शिशुपालहरू आएका थिए, किनभने यिनीहरू कृष्णसँग द्रोह गर्थे। कहिलेकाहीँ भक्तिबाट पनि व्यक्तिका परिवारले आफ्नो व्यक्तिलाई भक्तिबाट पनि वञ्चित गराउँछ। मीराबाईलाई पनि, मीराबाईको नाम सुन्नुभएको छ नि यहाँहरूले? मीराबाई भक्ति गर्नुहुन्थ्यो परिवारमा, कृष्ण कृष्ण भन्नुहुन्थ्यो। सबै गाउँ लागे मीराको पछाडि, घर लागे, परिवार लागे, हे यो मीरा त्यो को कृष्णको पछि परेकी छ भनेर घरबाट लखेटे, खेदाए मीरालाई, गलत अर्थ लगाए।
तर मीरा त कृष्णमा प्रेम गर्थे, त्यस्तो साधारण कृष्ण होइन, जगतका कृष्ण, गोलोकवासी कृष्ण, देवादिदेव कृष्ण। आज रुक्मिणी माताले पनि कृष्णसँग प्रेम गर्नुभयो। त भन्नुहुन्छ, श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते निर्विश्य कर्ण विवरैर्हरतोऽङ्गतापम् रूपं दृशां दृशिमतामखिलार्थलाभं त्वय्यच्युता विशति चित्तमपत्रपं मे। हृदयरूपी पत्रमा नवधा भक्तिका लक्षणसहित सम्पूर्ण भक्ति विवेचना गरेर रुक्मिणी माताले ब्राह्मण रूपी मन्त्रको माध्यमद्वारा कृष्णको आराधना गरिन्। श्रुत्वा गुणान् भुवन सुन्दर शृण्वतां ते। हे भगवान, सुनिदिनुहोस् मेरो कुरा, मेरो कष्टलाई सुनिदिनुहोस्, मेरो दुःखलाई सुनिदिनुहोस्। हे भुवन सुन्दर, हे सकल सुन्दर, आज मेरो यस्तो दिन छ, बेहुली बनेर दुलै बनेर श्रृङ्गार भएर रहेकी रुक्मिणी माता भित्र, शिशुपालका जन्ती सहित शिशुपाल बाहिर, चार किल्लामा सेनाहरू छन्, सैनिकहरू छन्, यो रुक्मिणी कतै भागी भने पक्रिनुपर्छ भनेर हात हतियार लिएर तरबार आदि इत्यादि हातमा बोकेर त रुक्मिणी माता भित्र बाहिर गर्नुहुन्छ। बाहिरबाट आवाज दिन्छन्, ए रुक्मिणी निस्क, बाहिर निस्क कराउन थाले। रुक्मिणीका साथी सहेलीहरू बाहिर जन्ती आइसके, बेहुला बनेर शिशुपाल आइसके। त तिमी भक्ति गर्छौ कृष्णलाई, ठिकै छ, तर आजको कार्य त परिपूर्ण गर्नु पर्यो, हिँड वरमाला लिएर रुक्मिणी निस्क बाहिर भन्छ। रुक्मिणी मातालाई सबैभन्दा ठुलो फसाद परेको छ आज, सबैभन्दा ठुलो चोट परेको छ। मनद्वारा गरिन्, कृष्णलाई पुकारिन्, भगवान हे प्रभु छिटो आउनुहोस्, किनभने यहाँ द्रोह विद्रोहीहरूले जमात फैलाइसकेका छन्। म हजुरमाथि अनन्य भक्ति गर्दछु, मेरो शुद्ध भक्ति छ। यदि मेरो शुद्ध भक्ति हजुरले स्वीकार्नुहुन्छ भने आराधितो यदि गदाग्रजयेत्य पाणिं गृह्णातु मे न दमगोच सुता दयोन्ये। आराधितो, यो मेरो आराधनालाई सुनिदिनुहोस्, किनभने हजुरले त त्यस्तो वेशधारी सर्पल कालियालाई पनि कृपा गर्नुभएको छ, ग्राहले ग्रस्त बनाएको गजेन्द्रलाई पनि मुक्ति गराउनु भएको छ। आज ती दुई भन्दा त म फरक छु भगवान, त्यसै कारण त मेरो भक्तिलाई स्वीकार गर्नुहोस्, मेरो यो प्राण हजुरकै चरणारविन्दमा गएर छुटोस्, म हजुरसँगै यो जीवनलाई अर्पण गर्न चाहन्छु। यैरम्बुजाक्षनलवेय भवत प्रसादम। रुक्मिणी माताले स्तुति गर्नुभयो। त त्यही बेलामा भगवान श्री कृष्ण आकाश मार्गबाट आउनुभयो, हिँडेर होइन। समुद्रोह गर्ने दुष्ट तल थिए, भगवान आकाश मार्गबाट आउनुभयो। आकाश मार्गबाट आउनुभयो भगवान र रुक्मिणी माताको पाणी भनेको हातलाई पक्रिनुभयो र आकाशकै मार्गबाट लिएर जानुभयो। शिशुपालहरू तलबाट माथि हेर्छन् आकाशतिर। सेनाहरू भन्छन्, महाराज हामी किन आएको यहाँ, हाम्रो त कामै भएन। कृष्ण कुनै न कुनै दिशाबाट आउँछन् र हानौला भनेर तरबार ठिक्क पारेर बसेको, आकाशबाट आएर आकाशबाटै उडेर गए, हाम्रो के लाग्छ अब, केही न केही। जिल्ला राम भए सेनाहरू। शिशुपाल क्रोधित भयो। आज भगवानले रुक्मिणी मातालाई लिएर जानुभयो। द्वारकामा प्रवेश गर्नुभन्दा अगाडि विशाल शङ्खध्वनि भयो, पुष्पवृष्टि भयो, जय जयकार देवताहरूले लगाए। कृष्ण घन श्याम तेरा नाम अनमोल, राधे गोविन्द भज बोल हरि बोल। कृष्ण घन
श्याम तेरा नाम अनमोल, राधे गोविन्द भज बोल हरि बोल।
कृष्ण घन श्याम तेरा नाम अनमोल,
राधे गोविन्द
अनमोल, राधे गोविन्द भज बोल हरि बोल, कृष्ण गण
कृष्ण श्याम तेरा नाम अनमोल, राधे गोविंद भज बोल हरि बोल।
श्री राधे हरि बोल हरि बोल हरि बोल हरि बोल।
हरि बोल हरि बोल हरि बोल हरि बोल।
सच्चिदानंद भगवान को। त भक्तजन, हम कृष्णको र कृष्णको अनन्य भक्त रुक्मिणी माता 8 रानीहरूमध्ये पहिलो रानीको रूपमा रहेकी रुक्मिणी महारानीको शुभ विवाहमा हामी उपस्थित हुन्छौँ। त यहाँभन्दा अगाडि त हामी धेरैको बिहे खाएका छौँ गाउँघरमा। आज कृष्ण र रुक्मिणीको विवाहमा उपस्थित भनौँ। त हामी यहीँभित्रका जन्ती, यहीँभित्रका लोकन्ते, यहीँभित्रका घर गाउँले सबै मिलेर भगवान कृष्णको उत्सव गरौँ, नाचौँ, गाउँ र भगवान कृष्ण र रुक्मिणीको प्रकट भएर जुन सुन्दर रूप लिएर यहाँ दर्शन दिन आउनुहुन्छ, ती साक्षात् वैकुण्ठवासी जगत अधीश श्री कृष्ण स्वयं हुनुहुन्छ र रुक्मिणी माता स्वयं हो। शरीर अर्को भए पनि यहाँहरूले देख्ने जुन दृष्टि हुन्छ नि, त्यो दृष्टि चाहिँ कृष्ण हो। यहाँहरूले हेर्ने जुन भाव छ त्यो भाव चाहिँ रुक्मिणी नै हो साक्षात्। त्यसै कारण हामी बिचमा पनि भगवान श्रीकृष्ण आउनुहुन्छ। यो सात्विक कर्ममा, सात्विक कार्यमा भगवान पक्का पाल्नुहुन्छ, हामीलाई विश्वास छ। अब यसरी जब रुक्मिणी मातालाई भगवान श्रीकृष्णले लिएर जानुभयो, द्वारकाभित्र प्रवेश गर्नुभयो, वरमाला हातमै बोकेकी थिइन् बिचरी रुक्मिणीले, लगाउन भ्याइनन् हतारमा। जब द्वारकामा पुग्नुभयो तब आनन्दसँगले देवता, इन्द्र, मुनिन्द्र, गण आदि इत्यादिहरूद्वारा स्तुति गाइएको, जय जयकार भएको, बीचमा अगाडि अगाडि वीणा बोकेर एकतारे सहित नारदजी गाउनुहुन्छ। तत्पश्चात ब्रह्मा, इन्द्र, मुनिन्द्र, गन्धर्व, किन्नर, यक्ष, नाग आदि इत्यादिहरूद्वारा गान गाइन्छ। त त्यो बेलामा नि लामो सास फेर्दै कृष्णको प्रेम, कृष्णको प्रीतिमा रम्दै माता रुक्मिणीले वरमाला लगाइदिनु हुनेछ। र जब रुक्मिणी र कृष्ण प्रवेश गर्नुहुन्छ द्वारका, तब ऋषिमुनिहरूले स्वस्ति वाचन गर्नुहुन्छ। र त्यही स्वस्ति वाचन सँगसँगै अब हाम्रो यस क्षेत्रमा पनि भगवान कृष्ण र रुक्मिणी माता प्रकट हुनुहुन्छ। श्री रुक्मिणी वल्लभ भगवानको।